धनकुटा, सुनसरी र उदयपुरको सिमानामा तमोर, दुधकोशी र अरुण नदीको त्रिवेणी स्थल खुवालुङमा आज माङखिम शिलान्यास भएको छ। यो स्थल भने शहीद भूमि गाउँपालिका 1 मा पर्दछ। किराँत राई यायोखा केन्द्रीय समितिको आयोजना र खुवालुङ जग्गा व्यवस्थापन तथा माङखिम निर्माण उपसमितिको संयोजनमा यायोखा केन्द्रीय अध्यक्ष जीवन हाताचो राईको हातबाट माङखिम शिलान्यास भएको हो। कार्यक्रममा किराँती परम्परा अनुसार नचुङ मानबहादुर राईले पूजा गरेपछि अध्यक्ष जीवन हाताचो राईबाट ढुङ्गा लगायतको निर्माण सामग्री राखेर माङखिमको शिलान्यास भएको थियो। शिलान्यास कार्यक्रममा अध्यक्ष राईले खुवालुङमा माङखिम, पाहुना घर लगायतको संरचना निर्माण हुने बताउनुभयो। खुवालुङ क्षेत्रमा धनकुटा, उदयपुर जोड्न तमोर र सप्तकोशीमा झोलुङ्गे पुलहरू लगाएर खुवालुङ सर्किट लगायतको बृहत सांस्कृतिक पर्यटकीय क्षेत्र निर्माण गर्ने योजना रहेको बताउनुभयो। कार्यक्रममा यायोखा केन्द्रीय उपाध्यक्ष समेत रहनुभएका खुवालुङ जग्गा व्यवस्थापन तथा माङखिम निर्माण उपसमितिका संयोजक जनक राई, उपाध्यक्ष तिलक प्रसाद राई, उपमहासचिव अर्जुन जमनेली राई, कृष्ण राई, सचिव नगेश चन्द्र राई लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा प्रदेश समिति काठमाडौँ, धनकुटा, सङ्खुवासभा, भोजपुर, खोटाङ, सुनसरी, उदयपुर, पाँचथर, इलाम, झापा, मोरङ जिल्ला लगायतबाट करिब 150 जना खुवालुङ माङखिम शिलान्यास कार्यक्रममा पुगेका थिए। प्रदेश सरकारबाट विनियोजित बजेटबाट 2 करोड 45 लाखमा दुईवटा भवन बन्न लागेको हो। माङखिम निर्माणको लागि किराँत राई यायोखाले 4.5 रोपनी जग्गा खरिद गरेको छ भने स्थानीय मेघराज राई, तीर्थराज राई र धर्म राईले 2 रोपनी माङखिमलाई दिएपछि 6.5 रोपनी जग्गामा धार्मिक सांस्कृतिक स्थल लागेको हो। खुवालुङ किराँत राई समुदायको धार्मिक ग्रन्थ मुन्धुम र पिता पुर्खाको इतिहाससँग जोडिएको विश्वास गर्दछन्। सप्तकोशी नदी बीचमा भएको खुवालुङ ढुङ्गा रहेको क्षेत्र राई समुदायले आफ्नो पुर्खाको पचाव र इतिहाससँग जोडिएको पवित्र स्थलको रूपमा लिन्छन्। केही वर्षअघि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विराटनगरको एक सभामा खुवालुङ फुटाउने कुरा गरेपछि विश्वभर रहेका किराँत राई समुदाय आक्रोशित भएका थिए।
अर्को चाहिँ पाहुना घर दुईटा संरचना बन्दैछ प्रदेश सरकारको लगानीमा। यो ठाउँमा।